सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। गत हप्ता मुद्दाको मूल मिसिल झिकाउनका लागि उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासमा आदेश दिइएको थियो। मिसिल आएकोले आज पेशी चढाएको उक्त अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध रवि लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशी मुद्दा एकैसाथ हेर्न यस अघि नै आदेश दिएको थियो। आज पेशी तोकिएपछि लामिछाने र जोशीका कानुन व्यवसायीहरू बहसमा को को सहभागी हुने भन्नेमा छलफल गरिरहेका छन्।